हालेलुया। परमेश्वरले हामीलाई पठाउनु भएको सबभन्दा ठुलो शक्ति भनौँ, आश्चर्य कर्म भनौँ, सल्लाह भनौँ, उहाँको लेखिएको वचन यो। हालेलुया। लेखिएको छ, मूर्ख मानिसले मात्रै आफ्नो हृदयमा भन्छ ईश्वर छँदै छैन, परमेश्वर छैन। मूर्ख मानिसहरूले अनैतिक र घिनलाग्दा कामहरू गर्दछन्, तीमध्ये एउटा पनि राम्रो काम हुँदैन। आजको वचनको शीर्षक छ, जब तपाईँलाई लाग्छ, जब हामीलाई परमेश्वर हुनुहुन्न जस्तो लाग्छ। यहाँ चाहिँ बाइबलले चाहिँ नि मूर्ख मान्छेले चाहिँ परमेश्वर छैन भनेर भन्छ भनेको छ। तर धेरैपल्ट जीवनमा, यो आत्मिक यात्रामा, विश्वासी जीवनमा विश्वास गरेको भए तापनि धेरैपल्ट जिन्दगीले यस्तो परिस्थितिमा, यस्तो मोडमा हामीलाई लग्छ नि, धेरैपल्ट हामीलाई पनि नि परमेश्वर हुनुहुन्न कि जस्तो लाग्छ। जब बारम्बार प्रार्थना गरिन्छ, वर्षौँ वर्ष उत्तर भेटिँदैन नि, अनि लाग्छ। जब सोचेको जस्तै हुँदैन नि, अनि कता कता लाग्छ। यो मान्छेको स्वभाव हो। जब उत्तर सुई सुई आउँछ नि, प्रेज the Lord, हालेलुया, यो सजिलै हुन्छ। तर जब प्रार्थना गरेको वर्षौँ वर्ष भइसक्यो, परिवर्तन देखिँदैन, छुटकारा देखिँदैन, आशिष देखिँदैन नि, अनि कता कता कसो कसो लाग्छ, होइन हौ परमेश्वर हुनुहुन्न कि, होइन भए पनि परमेश्वरले अरूको मात्रै प्रार्थना सुन्ने हो कि, होइन मेरो त केही नै पो चेन्ज हुने भएन त, केही पो मेरो त बदलिएन त भन्ने कुराहरू मनमा आउँछ। को कसको आउँछ हात यसो गर्नुहोस्, जसले उठाउनु भएन उसको पनि आउँछ। किनभने तपाईँलाई परमेश्वरले मानिस बनेर पठाएको हो, तपाईँ मानिस भएर जन्मिनु भएको हो, ढुङ्गा भएर जन्मेको होइन, भावना नआउने। अब तपाईँको बारेमा मलाई थाहा छैन, तर जिन्दगीमा यस्तो धेरै पटक हुन्छ। इभन बाइबलमा तपाईँले नि कस्तो कस्तो ठुलो ठुलो प्रभुको जनले पनि नि यो कुरामा फाइट गरेको छ, यो विचारको शिकार भएको छ, निराशाले ढाकेको छ, अन्धकारले ढाकेको छ। आश्चर्य कर्म गर्दै हिँड्ने व्यक्तिहरू पनि, मरेको मान्छेलाई जिउँदो पार्ने व्यक्तिहरू पनि यो दोधारमा परेको छ कि परमेश्वर साँच्चै हुनुहुन्छ कि मलाई बिर्सिनु भयो। जब अब्सालोमले दाउदलाई खेदायो नि, आफ्नै छोराले नि, हामी सुन्नुहोस् है, परिवारदेखि बाहिरको मान्छेले खेदायो भने नि सुनाउनु पनि सजिलै पर्छ क्या। तर जब परिवारको भित्रकै मान्छेले खेदाउँछ नि, दुःख दिन्छ नि, परिवार भत्काउँछ नि, कसलाई सुनाउने? दाउदले यो कुरामा कस्तो उसलाई पर्यो होला क्या। अब आफ्नै छोराले खेदाएको छ, कसलाई गएर भन्ने? दाउदको तपाईँले भजनसङ्ग्रह 23 मात्रै पढ्नुभयो भने तपाईँले खालि परमप्रभु मेरो गोठाला मात्रै तपाईँले बुझ, तर तपाईँले सबै पढ्नु, कतिवटा भजन सङ्ग्रहमा दाउदले नि आफ्नो जिन्दगीको भोगाइ लेखेको छ। मेरो प्राणमा बेचैनी छाएको छ, मेरो हड्डीहरू गलेको छ, म थाकिसकेको छु, के अब म मर्नुपर्ने हो कि मृतलोकमा कसले तपाईँको प्रशंसा गर्छ? हेर्नुहोस् त, दाउदले पनि डिल गरेको छ। इभन अब्राहमको पत्नी साराले पनि नि विश्वासको यात्रामा उसले पनि यो कुरा भोग्यो। परमेश्वरले प्रतिज्ञा गर्दा गर्दै पनि नि केही सालसम्म त्यो बच्चा नभएपछि उसले पनि नि त्यो दोधारमा आएर उसको पनि मनमा प्रश्नहरू आएर उसले पनि नि आफ्नै दासी हागारलाई अब्राहम कहाँ पठाइदिएको छ। सारा त त्यो पोइन्टमा पुग्यो भने, एलिया त्यो पोइन्टमा पुग्यो भने नि तपाईँ र हामी पनि त्यो पोइन्टमा धेरैपल्ट पुग्छौँ। तर आज म तपाईँलाई उत्साह दिन चाहन्छु, त्यो पोइन्टदेखि फेरि पनि हामी माथि खडा हुनुपर्छ। समस्या छैन, छ। परिवारमा किचोलो छैन, छ। आर्थिक दबाब छैन, छ। छोराछोरी कुमार्गमा हिँडेको छैनन्, छ।
पति पत्नीको सम्बन्ध बिग्रेको छैन, बिग्रेको छ। सोचे जस्तै भएको छैन, भएको छैन। तर पनि यो कुराभन्दा माथि निस्किनुपर्छ, किनकि परमेश्वरलाई हामीले पछ्याएको मेन रिजन चाहिँ नि परिस्थिति बदलेर भनेर पनि होइन। हो, उहाँले परिस्थिति बदल्नुहुन्छ, हो, उहाँले आशिष दिनुहुन्छ, हो, उहाँले हामीलाई धन पनि दिनुहुन्छ, तर परमेश्वरलाई हामीले पछ्याएको मेन रिजन चाहिँ नि धन होइन नि फेरि, किनकि हाम्रो जीवनको सबभन्दा ठुलो धन यीशु नै हुनुहुन्छ। आत्माले खोजेको वास्तवमा यो होइन। हाम्रो आत्माले खोजेको वास्तवमा नि परम प्रभुको उपस्थिति हो, परमेश्वरको उपस्थिति हो। हालेलुया। त्यो परमेश्वरको अनुग्रहमा, तपाईँको विश्वासमा, उहाँको कृपामा, उहाँको दयामा, उहाँको भलाइमा तपाईँको अवस्था बदलियो भने प्रभुलाई महिमा भएको होस्, तर बदलेन भने पनि तपाईँभित्र यो विश्वास हुनुपर्छ, प्रभु मैले पछ्याएको तपाईँलाई हो, अरू केही थोकलाई होइन। हालेलुया। नत्र यो कुरामा हामीले बुझेनौँ भने नि हामी डिस्करेजतिर लाग्छौँ, अनि क्रिस्चियन भएर पनि डिप्रिसिएसनतिर लाग्छौँ। भनेको डिप्रिसिएसन भनेको चाहिँ म्याथमेटिकल वर्ड हो, डिप्रेसन चाहिँ मेडिकलको वर्ड हो। हालेलुया। तब थाहा छ, जब हामी शारीरिक कुरालाई हामीले आत्मिक कुराभन्दा माथि लग्छौँ नि, यसले पनि धेरैपल्ट हाम्रो आत्मिक जीवनलाई एट्याक गर्छ। ध्यान दिएर सुन्नुहोस्। म विश्वास गर्छु परमेश्वरले आशिष दिनुहुन्छ, म आफै यो प्रचार गर्छु, तर आज म तपाईँको विश्वासलाई अलिकति यता राख्न चाहन्छु। आशिषभन्दा ठुलो चाहिँ नि आशिष दिनु हुनुपर्छ। यदि तपाईँको विश्वासको केन्द्रबिन्दु चाहिँ यीशु नभएर यीशुले के दिन्छ मात्रै भन्ने भयो भने तपाईँ फेरि रङतिर हुनुहुन्छ, तपाईँ साइड ट्र्याक, त्यो चाहिँ रेलको पटरीदेखि रेल कुदेको जस्तै हो, त्यो चाहिँ एक्सिडेन्ट हुन्छै हुन्छ। को कोले बुझ्दै हुनुहुन्छ? मेरो कुरा बुझ्दै हुनुहुन्छ? हालेलुया। यीशुले आशिष दिनुहुन्छ, दिनुहुन्छ, तर दिनु भएन भने क्वेसन, के गर्नुहुन्छ? छोड्नुहुन्छ प्रभुलाई? तपाईँ मेरो पहिलो प्रेम भन्ने गीत त्यतै गाएको, तपाईँ मेरो पहिलो प्रेम, मलाई येशू चाहिन्छ। के हो त? मलाई येशू चाहिन्छ। हालेलुया, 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 आमेन। त्यही भएर आज म तपाईँलाई उत्साह दिन चाहन्छु। यो बिहानी आत्मामा भरिनुहोस्, वचन सुन्दा सुन्दै विश्वासलाई बलियो पार्नुहोस्। तपाईँको आत्माले खोजेको आइफोन तपाईँको आत्माले खोज्छ? आइफोन तपाईँको भावनाले खोजेको, तपाईँको हातले खोजेको, गाडी तपाईँको भावनाले खोजेको, इभन घर पनि तपाईँको भावनाले, तपाईँको शरीरले खोजेको। आत्मा बस्ने घर छ त? त्यसपछि आत्माले के खोज्छ? मेरो आत्माले रोजेको, प्राणले खोजेको तपाईँ मात्र तपाईँ, यीशु खोजेको। हालेलुया, हालेलुया। साँच्चै भनेको, मलाई परमेश्वरले दिनुभएको सबै आशिष एकतिर र अर्कोतिर यीशुमा कुन छान्छेस् भनेर कसैले भन्यो भने सिधै यीशु छान्छु म, किनकि मलाई थाहा छ क्या, त्यो आशिष त नि यीशुलाई पछ्याउँदै आउने कुरा हो। हालेलुया। पछि तपाईँसँग भएको सबभन्दा ठुलो धन यीशु ख्रिस्ट हो। हालेलुया, आमिन भन्नुहोस् न। वचन बुझ्दै हुनुहुन्छ सबै? के तिमीलाई तिम्रो क्रिस्चियन लाइफमा कहिले यो मनमा प्रश्न आएन कि परमेश्वर हुनुहुन्न कि क्या हो भनेर? आउँछ नि कहिलेकाहीँ, कहिलेकाहीँ त मनमा त आउँछ, आउँछ, आउँछै आउँछ क्या। लु लु, त्यो नआए पनि अर्को चाहिँ आउँछ कला, खोइ हुनु त हुन्छ होला, मेरो प्रार्थना त को कोलाई भएको छ? हुन्छ क्या, हुन्छ। तपाईँ एकछिन मान्छे बनिदिनुहोस् न। मलाई थाहा छ तपाईँ एन्जल हो, थाहा छ मलाई, तर एकछिन तपाईँ मान्छे झैँ बात गर्नुहोस् न। पावलले भन्छ नि, म मानिस चाहिँ बोल्दैछु भनेर। हालेलुया। यस्तो हुँदैन? प्रार्थना गर्नुहुन्छ, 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 उपवास बस्नुहुन्छ, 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 ठ्याक्कै रिजल्ट त नो पाइरहेको हुन्छ। हुँदैन? कविता छोरी नटाटी भन्नुहोस् है, सिपोरा सङ्गति आयो, पास्टर बाउलाई प्रार्थनाको बिन्ती राख्यो, पास्टर बाउले जति सिकाए सबै गर्यो, तर पनि अन्तिममा त नो पो आइरहेको हुन्छ। स्वर्गमा हुन्छ कि हुँदैन? मनमा प्रश्न आउँछ, होइन परमेश्वर हुनुहुन्न कि के हो? फेरि भए पनि मेरो लागि चाहिँ हुनुहुन्न कि के हो? अनि मेरो लागि भए पनि अलिक टाढै हुनुहुन्छ कि क्या हो? उत्तर त दिनुहुन्न त। यो प्रश्नसँग धेरैपल्ट विश्वासीहरू जुधिन्छ। तर आज म तपाईँलाई उत्साह दिन चाहन्छु, यो समस्याहरूको बिचमा पनि, यो उल्झाउने यो डोरीहरूको बिचमा पनि तपाईँले माकुराको जालो भेटाउनु भयो भने नि ध्यान दिएर हेर्नुहोस् कि पर माकुरा हुन्छै हुन्छ, पर माकुरा हुन्छै हुन्छ। ध्यान दिएर हेर्नु पर्यो। समस्याको बिचमा पनि जब तपाईँले हेर्नुहुन्छ नि पर परमेश्वर हुन्छै हुन्छ। हालेलुया, हालेलुया। अनि परमेश्वरले भन्नुभएको छ कि मेरो हात त्यति छोटो पनि छैन, मेरो कान त्यति साह्रो मन्द पनि भएको छैन, ताकि तेरो प्रार्थना सुन्नु नसकौँ, तँलाई बचाउन नसकौँ। हालेलुया। त्यसो भने जबसम्म परिस्थिति बदलिँदैन, जबसम्म अवस्था बदलिँदैन, के गर्ने? घिस्रेर भए पनि नि प्रभुको नजिक हुने, घिस्रेर भए पनि। किनकि शैतानको मेन इन्टेन्सन नै त्यही हो। उसले तपाईँको विश्वासलाई सकिन्जेल बाहिरीबाट दबाब दिन खोज्छ। अयुब बाहिरबाट जब सक्दैन नि, यो त धेरै बलियो भएछ, यसलाई त बाहिरको मान्छेले त जे भन्दा फरकै परेन, अब भित्रकै मान्छेदेखि दुःख दिन्छु। त्यसले योसम्म पनि गर्छ। तर पनि बलियो हुनुहोस्, बलियो हुनुहोस्, बलियो हुनुहोस्, बलियो हुनुहोस्, बलियो हुनुहोस्, बलियो हुनुहोस्, बलियो हुनुहोस्। कसको लागि बलियो हुने? आफ्नो लागि बलियो हुने। तपाईँ बलियो हुनुपर्छ। यो सुन्दाखेरि यो अलिकति के के सुन्ला, तर म तपाईँलाई उत्साह दिन चाहन्छु, आफूलाई पनि माया गर्नु सिक्नुपर्छ। मैले अस्ति पनि भनेको छु, फेरि म तपाईँलाई भन्छु, यो हप्ता नि 400-500 रुपियाँ अयुब निकाल गोजीबाट, जाऊ मन परेको खानेकुरा एक्लै खाऊ, एक्लै खाऊ, विवश दोकान जाऊ, दामी पेन्द्रा भेष किन, घरमा गएर ऐनामा आफै हेरेर दामी देखियो भन। हामी भन्नुहोस् त, एलिसा छोरी अलिकति पैसा निकालेर दामी मोबाइल फोन किनेर बोक्नु, कसैले दामी नभने पनि हामी आफै दामी भन्नुहोस्। हालेलुया। आफूले आफूलाई प्रेम गर्नुपर्छ, किनकि जुन मान्छे भित्रबाट घाउै घाउ हुन्छ नि, त्यो मान्छेले अरूलाई पनि घाउ दिन्छ भन्छ। याद गर्नुहोस् है, प्राय many times hurt people hurt others भन्छ। घाइते बाघले अरूलाई घाइते गर्छ। कसले बुझ्दै हुनुहुन्छ? जब बाघ घाइते हुन्छ नि, उसले नि जसलाई पनि घाइते पर्छ। किनकि उसलाई डर हुन्छ, अब मलाई अलरेडी नै घाइते परेको छ कसैले, त्यही भएर अब उसले आफूलाई बचाउनुको लागि उसले नै सबैलाई घाइते पार्न सुरु गर्छ। त्यही भएर आफूले आफूलाई माया गर्नुपर्छ। जब तपाईँले आफूले आफूलाई माया गर्नुहुन्छ नि, तर जब तिमी भित्रदेखि छोरी खुसी हुन्छौ नि छोरी, तब त्यो खुसी बग्छ क्या। को कोले बुझ्नु आयो भन्नुहोस् त। हालेलुया। लिटरली यो कुरा मैले फिल गरेको, नत्र म पहिला मेरो पत्नीलाई यति साह्रो कचकच गर्ने मान्छे हो पहिला, प्रभुलाई पाउनुभन्दा अगाडि। प्रभुलाई पाएर पनि 2-3 सालमा त्यस्तै कचकच गर्थेँ, खालि उसलाई म कचकच कचकच गर्थेँ। पछि मैले थाहा पाएका समस्या उसमा होइन रहेछ क्या, समस्या यहाँ रहेछ क्या। हृदय जीवनको मूल भन्छ, यो मेरो हृदय नै त्यो करप्ट भएको रहेछ क्या। अब त्यो हृदयलाई मैले नि फिल्टर गर्नु पर्यो, त्यो हृदयलाई मैले नि नयाँ पार्नु पर्यो प्रभुको वचनद्वारा। जब ममा शान्ति आयो नि, सोध्दैन मेरो श्रीमतीलाई, 1 घन्टा पहिला गायब भयो भने म कस्तो गर्थेँ पहिला पहिला। आजकल त जहाँ गए पनि टेन्सन लाग्दैन, किनकि यहाँ अब स्वच्छ भयो नि त। अब धेरैजनाले श्रीमतीलाई शङ्का गर्छ नि त, पहिला म पनि शङ्का गर्थेँ क्या, ला कहाँ गयो, कोसँग बोल्दै होला, कोसँग डुल्दै होला, कसको हात समात्यो होला। यहीँ छ महिला, चोरले चोर देख्छ अरूलाई पनि, साँच्चै भनेको, चोरले अरूलाई चोर देख्छ। यहीँ रहेछ मेरो महिला, यो महिला मैले फ्यालेँ, समय चाहिँ लाग्यो, वचनले धुक्को धुक्कै धुक्को धुक्कै धुक्को धुक्कै, अहिले आनन्द आउँछ। अहिले त जहीँ गयो भने पनि आजकल त कहाँ जान्छन् मछली, ढडिया त मेरै भन्छु म। को कोले बुझ्नुहुँदैछ? हालेलुया, हालेलुया।
मतलब टेन्सन छैन क्या। आमेन, आमेन, आमेन। त्यो अब सुस्मिता छोरी, तपाईँले क्रिसमसमा सबैलाई केही केही किनेर दिनुभयो होला, सबैलाई, परिवारलाई, आफन्तलाई। यो हप्ता चाहिँ आफूलाई एउटा केही चिज किन्नुहोस्, साँच्चै केही चिज किन्नुहोस्। किनेर अनि टक्कै यसो हेरेर प्रभु धन्यवाद भन्नुहोस्। आफूलाई माया गर्ने पनि जरुरी छ स्तर। तपाईँको हृदयको अवस्था जस्तो छ नि त्यही बग्ने हो। हृदयलाई ठिक पार्नुहोस्। तपाईँले मान्छेलाई एकपल्ट छक्याउनुहुन्छ, 10 पल्ट छक्याउनुहुन्छ नि, एक न एक दिन तपाईँको हृदयको मैला मान्छेले देखि नै हाल्छ। त्यही भएर आज म तपाईँलाई उत्साह दिन चाहन्छु, हृदयलाई सही पार्नुहोस्। आमेन। नम्बर 1 मा सुन्नुहोस् है, हामी सबै मानिस हौँ। खुसी हुँदा परमेश्वरलाई धन्यवाद दिनु मनपर्छ, तर भनेको जस्तो नहुँदा परमेश्वर हुनुहुन्न झैँ लाग्छ। नम्बर 2 मा विश्वासको यात्रामा साराले पनि केही समय अन्यलमा परिन्। भर्स हेरौँ त, अब्राहमकी स्वास्नी, स्वास्नी लेखेको छ, राम्रो लेखेको छ, खास त पत्नी, यो चाहिँ जो ठेट भाषा लेखेको। अब्राहमकी स्वास्नी साराईको सन्तान हुन सकेको थिएन। उनकी एउटी हागार नाम गरेकी मिश्री कमारी थिइन्, नोकरानी थिइन्। उनले अब्राहमलाई भनिन्, परमप्रभुले मलाई छोराछोरीहरू दिनु भएन, यो मेरी कमारी केटीसित तपाईँले सहवास गर्नुहोस्, सायद त्यसले मेरो निम्ति एउटा सन्तान जन्माउन सक्छ कि। साराईले भनेको कुरा अब्राहमले माने। उसलाई पनि त त्यो भयो नि त, उसलाई पनि त्यो क्वेसन आयो नि त सबै। अब परमेश्वरले प्रतिज्ञा त गर्नुभएको, खोइ त यत्रो वर्ष पुरा भएन। कति वर्षमा पुरा भयो? 25 वर्षमा पुरा भयो। अब यत्रो साल भइसक्यो, खोइ त पुरा भएन त। यहाँनिर अब साराले पनि नि यो पोइन्टमा उसले पनि अलिकति अन्यलतामा परेको छ। हामी अर्को भर्स हेर्नेछौँ। नेक्स्ट भर्स हेरौँ न। पहिलो राजा 19:1 र 2 मा यसो लेखेको छ, एलियाले गरेका सबै काम, उनले कसरी बालका सबै अगमवक्तालाई मारेका थिए, ती सबै कुरा आहाब राजाले आफ्नी रानी इजिबेललाई सुनाए। रानीले एलियालाई एउटा खबर पठाइन्, तिमीले मेरा अगमवक्तालाई जे गर्यौ त्यही मैले तिमीलाई भोलि यही समयसम्ममा गर्न सकिनँ भने देवताहरूले मलाई मारुन्। अब नेक्स्ट भर्स। अब एलियाले सबै झुटो अगमवक्तालाई मारिदियो। त्यसको बादमा अब इजिबेलले खबर पठायो, अब यदि मैले पनि तिमीलाई मारिनँ भने नि मेरो देवताले मसँग बदला ल्याओस् भनेर। अब यहाँ बाइबलले के भन्छ, एलिया डराए र प्राण जोगाउनु भागे। आफ्नो नोकरसँग उनी यहुदाको बेरसेबामा गए। चाकरलाई त्यहीँ छोडिराखेर एलिया दिनभरि हिँडेर उजाड स्थानभित्र गए। त्यहाँ पुगी उनी अडिए, एउटा रुखको छायामुनि बसे र म मरे पनि हुन्थ्यो भनी सोच्नु लागे। अति भयो, भन्नुहोस् त, अति भयो, फेरि अति भयो, फेरि अति भयो। को कोले बुझ्नुहुन्छ अति भयो भनेको? भनेको के हो? अब सहन सक्दिनँ भनेको क्या, अति भयो भनेको, अति भयो क्या। अब एलियालाई अति भयो क्या। अब उसलाई यस्तो अति भयो क्या, अब सहनै गाह्रो भयो। अब अगमवक्ता होइन, आश्चर्यकर्म गरेको होइन, परमेश्वरको अभिषेक जन होइन, मरेको मान्छे जिउँदो परेको हो कि होइन? उसकै खास्टोले खास्टो समातेर उसको आत्मिक छोरा जन डबल अभिषेक त जन भयो। तर ठुलो को हो त? ठुलो त एलिया हो नि त, किनकि खास्टो त उसले एलियाको समात्यो नि त। यस्तो शक्तिशाली जनले पनि नि यो प्रश्नमा आफूले आफूलाई राख्यो क्या। उसले पनि यो अनुभव गरेर उसले भन्छ के, अति भयो परमप्रभु मेरो प्राण लिनुहोस्, म मर्नु नै असल हुन्छ। उनले प्रार्थना गरे। लु हेर्नुहोस् त, जिन्दगीभरि अरूलाई जिउँदो पार्ने प्रार्थना गरेको मान्छे के भयो त? लु अहिले त तारा सक्यो त। अब त प्रभु मैले अब धेरै धेरैलाई जिउँदो पारेँ प्रार्थना गरेर, प्रभु अति भयो, अब मेरो अन्तिम एउटा तपाईँलाई प्रार्थना छ, प्रभु मलाई मारिदिनुहोस् अरे। हेर्नुहोस् त, को कोले बुझ्दै हुनुहुन्छ? भनेपछि नि एलिया जस्तो अगमवक्ताले पनि नि तपाईँले भोग्दै गरेको कुरा भोग्यो। यो हरेकको जीवनमा हुन्छ, यो प्रत्येक विश्वासीको जीवनमा, इसाई जीवनको यात्रामा कहिले न कहिले एकपल्ट न दुईपल्ट नि यो अवस्था आउँछै आउँछ कि हामीलाई पनि भित्र लाग्छ कि सायद परमेश्वर हुनुहुन्न कि, भए पनि मलाई सुन्नुहुन्न कि, सुने पनि मेरो उत्तर पो दिनुहुन्न कि जस्तो लाग्छ। तर आज म तपाईँलाई उत्साह दिन चाहन्छु। बाइबलमा एउटा भर्स छ, जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ, जो हुन आउनुहुनेछ। फेरि एकपल्ट भन्नुहोस् त, जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ, जो हुन आउनेछ। को कोले यो वचनलाई बुझ्नु हुँदैछ? के हो यसको अर्थ? जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ, जो हुनु आउनुहुनेछ। यो उहाँको अस्तित्वको बारेमा बोल्दैछ। उहाँको अस्तित्व, उहाँ हुनुहुन्छ भन्ने कुराको प्रमाण चाहिँ नि तपाईँको प्रार्थनाको उत्तर होइन। तपाईँको प्रार्थनाको उत्तर नआए पनि उहाँ हुनुहुन्छ। तपाईँ रोगी भयो, निको भएन, फास्टिङ बस्दा पनि त्यसले पनि उहाँको अस्तित्वलाई असर पर्दैन, उहाँ हुनुहुन्छ। तपाईँ प्रार्थना गर्दा गर्दै पनि घरको कोही मान्छेको मृत्यु भयो, त्यसले पनि उहाँको अस्तित्वलाई असर पर्दैन, उहाँ हुनुहुन्छ। उहाँ हुनुहुन्थ्यो, उहाँ हुनुहुन्छ, उहाँ हुनु आउनुहुनेछ। हालेलुया, आमेन। को कोले बुझ्दै हुनुहुन्छ? तपाईँले भिजा अप्लाई गर्नुभयो, रिजल्ट आएन, उहाँ हुनुहुन्छ। तपाईँले एक्जाम पढ्नुभयो, ल्याङ्ग्वेज पढ्नुभयो, परिश्रम गर्दाखेरि पनि फेल हुनुभयो, यसले पनि फरक पर्दैन, उहाँ हुनुहुन्छ। हुनुहुन्थ्यो, हुनुहुन्छ, हुन आउनुहुनेछ। हालेलुया, आमेन। को कोले बुझ्नुभयो? हात गर्नुहोस् है, बुझ्नेले मात्रै। को कोले बुझ्नु भएछ? तपाईँले प्रार्थना गर्नुभयो, 10 वर्ष भयो प्रार्थना गरेको, उत्तर आएको छैन। यसको मतलब यो होइन कि उहाँ हुनुहुन्न। तपाईँको प्रार्थनाको उत्तरलाई फरकै पर्दैन कि उहाँ हुनुहुन्छ कि हुनुहुन्न। उहाँ त हुनुहुन्थ्यो, हुनुहुन्छ, उहाँ हुन आउनुहुनेछ। यो त उहाँको अस्तित्व हो। हालेलुया, यो त उहाँको अस्तित्व हो। अहिले घाम लागिरहेको छ, राति अन्धकार हुन्छ, यसले नै घामको अस्तित्वलाई असर पर्दैन। घाम त छ नि, भोलि आउँछै आउँछ। तपाईँको आज उत्तर आएन होला, यसले फरक पर्दैन उहाँको अस्तित्वलाई। उहाँ त हुनुहुन्थ्यो, हुनुहुन्छ, हुन आउनुहुनेछ। हालेलुया, हालेलुया, हालेलुया। आमेन त भन्दै हुनुहुन्छ, तर यो मैले दोहोऱ्याएको दोहोऱ्याएको छु, जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ, जो हुन आउनुहुनेछ। तपाईँको यहाँ छिरोस् है, आजको वचनमा यहाँ छिरोस् सरिना, यो वचनलाई गहिराइमा पक्रेर लानुहोस्। तपाईँ नि हतपत तपाईँ टुट्दैन। जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ, जो हुनु आउनुहुनेछ। तपाईँको अस्तित्व हुनुभन्दा अगाडि उहाँ हुनुहुन्थ्यो। तपाईँ अस्तित्वमा आउनुभयो संसारमा, अहिले पनि उहाँ हुनुहुन्छ। भोलि तपाईँको अस्तित्व संसारमा हुँदैन, तर पनि उहाँ हुनुहुन्छ, हुनुहुनेछ। यो उहाँको अस्तित्व हो। हालेलुया। हाम्रो परमेश्वर महान हुनुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ। मानिसहरूले उहाँको चर्चको बिल्डिङलाई भत्काएको छ, उहाँको अस्तित्वलाई होइन। मानिसहरूले उहाँको बाइबललाई च्यातेको छ, बाइबल च्यात्नु सक्छ, उहाँको अस्तित्वलाई च्यात्ने शक्ति कसैमा छैन। उहाँ जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ, जो हुन आउनेछ। हालेलुया। उहाँलाई विश्वास गर्ने हजारौँ मान्छेलाई संसारमा मारिँदैछ, मारिएको छ। विश्वास गर्ने मान्छेलाई मार्ला, तर उहाँको अस्तित्वलाई कसैले मार्नु सक्दैन, किनकि उहाँ हुनुहुन्थ्यो, हुनुहुन्छ, हुन आउनुहुनेछ। हालेलुया। अब हामी बाँच्नु पनि यीशुको लागि, हामी जिउनु पनि यीशुको लागि, हामी मर्नु पनि यीशुको लागि। हालेलुया। अब हामी जे गर्छौँ यीशुको लागि नै गर्छौँ। हालेलुया। सुखमा पनि हामी यीशुलाई धन्यवाद दिन्छौँ, इभन दुःखमा पनि हामी यीशुलाई नै अझै महिमा गर्छौँ। हालेलुया। किनकि हाम्रो विश्वासको सुरु र अन्त्य नि यीशु ख्रीष्ट हुनुहुन्छ, जसले विश्वास सुरु गर्नुभयो, जसले अन्त गर्नुहुन्छ। हालेलुया, आमेन। आज मैले वचन अलिकति अर्कै बोल्दैछु, मलाई थाहा छ मेरो मण्डली परिवार, तर यो वचन तपाईँले ध्यान दिएर सुन्नुहोस् नि। तपाईँको जीवनको नि, तपाईँको आत्मिक जीवनलाई नि आजको यो वचन चाहिएको छ। यीशु ख्रीष्टको अस्तित्व तपाईँले बुझ्नुपर्छ। तपाईँको प्रार्थना आउँदाखेरि मात्रै उहाँ हुनुहुन्छ भन्ने होइन। तपाईँको प्रार्थनाको उत्तर आओस् कि नआओस्, उहाँ हुनुहुन्थ्यो, हुनुहुन्छ, उहाँ हुन आउनुहुनेछ। हालेलुया।
मेरो प्रार्थनाको उत्तरले प्रभु, प्रभु मेरो प्रार्थनाको उत्तरले तपाईँको अस्तित्वलाई एट्याक गर्नु हुँदैन, त तपाईँको अस्तित्वले बरु मेरो प्रार्थनाको उत्तरलाई एट्याक गरेको राम्रो। हालेलुया, हालेलुया, आमेन। त्यही भएर उत्तर आयो मक्कै होइन, उत्तर नआउँदाखेरि पनि प्रभु तपाईँ हुनुहुन्थ्यो, तपाईँ हुनुहुन्छ, तपाईँ हुन आउनुहुनेछ। Hallelujah, glory to Jesus, hallelujah. कस्तो कस्तो व्यक्तिहरू संसारमा छन्, प्रचार गरेको कारणले एकजना महान व्यक्तिलाई उसको पुरै फ्यामिलीलाई नै इन्डियामा गाडीमा राखेर नि पेट्रोलले जलाएर मारिदिएको छ। कस्तो कस्तो व्यक्तिहरू छन् हेर्नुहोस् त। र पनि उनीहरूको लागि अहिले पनि जिन्दगीभन्दा उनीहरूको लागि प्यारो नै यीशु भयो। हालेलुया। कतिजना मान्छेहरू डराउँछ, ओहो ओहो ला डराउँछ, भा मलाई पनि केही गर्ला के भनेर। यीशुको लागि शहीद हुनु त तपाईँको हातको कुरा होइन, यो त माथि चुनेको हुन्छ। जो यीशुको लागि शहीद भयो नि उसले त आफ्नो बिडा पार गर्यो। जब यीशु ख्रीष्टको मायामा तपाईँ डुब्नुहुन्छ नि, तब जिन्दगीभन्दा बढी माया यीशुको लाग्छ। यो चाहिँ हो। हालेलुया, आमेन, आमेन। जब त्यहाँदेखि त तपाईँलाई कसैले फोन गरेर चर्च आइज भन्नु पनि पर्दैन, कसैले फास्टिङ बस भन्नु पनि पर्दैन, तपाईँ आफै गर्नु थाल्छ। किन तपाईँ मायामा डुबिसक्यो। मलाई मेरो बुढीको मायामा म डुबेको बेला के मलाई मेरो साथीले ओइ आज गायत्रीलाई फोन गर भनेको, भन्नुहोस् त, भन्नुहोस् है अमिर, कि मलाई मेरो साथीले ओइ आज गायत्रीलाई फोन गरेँ छिटो गर भनेको होइन नि त। मायामा डुबेको छु म, तैँले भन्नुपर्छ मलाई, म गरिहाल्छु नि मेरो। हालेलुया। यीशुको मायामा जब डुब्छ नि सङ्गति अब भन्नै पर्दैन क्या, पास्टर बाबु थाहा छ हौ, आइहाल्छु नि हामी। हालेलुया, आमेन, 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 आमेन। जब यीशुको मायामा डुब्दैनौ नि तब अलिकति घाम आओस् न, आज गरम छ जान्न हौ म, अलिकति पानी परोस् न, छातै दोकानमा नबेचे जस्तो, अलिकति रुगा लागोस् न, उसको मात्रै नाक भएको जस्तो, अलिकति चिसो होस् त बाफ्रे बाबा आम्मा म दोकानमा ज्याकेटै नबेचे जस्तो। तर मायामा डुबोस् त, चिसो सिसो आर पार हम जाएंगे प्रभु के द्वार। सबै विश्वासीको जीवनमा यो परिस्थिति आउँछ जब मनमा हजारौँ प्रश्नले डेरा जमाउँछ। को कोले बुझ्दै हुनुहुन्छ? काठको घरमा सरगम गौथलीले घर बनाउँछ कि बनाउँदैन? बनाउँछ नि, होइन? त्यसरी नै धेरैपल्ट विश्वासीको पनि दिमागमा प्रश्नले घर बनाउँछ। ओहो खोइ त उत्तर, प्रार्थना गरे, उपवास बसे, अगमवक्तालाई भेटे, आमामा भेटी नै दिए, आमामा 40 दिन नै फास्टिङ बसे, खोइ त किन यस्तो आउँछ, आउँछ, सबैको आउँछ। अहिलेसम्म कसैको आएको छैन भने पनि ढुक्कै हुनुहोस्, त्यो दिन आउँछ, आउँदैछ, त्यो दिन त आउँदैछ, त्यो दिन त आउँदैछ। एक दिन, एक दिन तपाईँलाई यो वचनले काम गर्छ गर्छ। पास्टर बाबाले अगाडि भनेको रहेछ भनेर। त्यति बेला तपाईँले एउटा मात्रै वचन याद गर्नुहोस्, जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ, जो हुन आउनुहुनेछ। ओ my Jesus, hallelujah, hallelujah. अब बाइबलको अन्तिम किताबको एउटा घटनामा म जान चाहन्छु। जिरिङ्गे हुन्छ यो मलाई सम्झिँदाखेरि पनि। यूहन्ना जब जवान थियो, प्रभुको 12 चेलामा 3 चेला अलिक नजिक थियो भन्छ, पत्रुस, याकुब, यूहन्ना। त्यो 3मा पनि यूहन्ना नजिक थियो भन्छ, यीशुको छातीमै बस्थ्यो भन्छ। आमामा, उसले नि यीशुले गरेको आश्चर्य कर्म देख्यो, उसले नि यीशु प्रभु त्यो पानीमाथि हिँडेको देख्यो, उसले नि त्यो लाजरसले बोरी उठाएको देख्यो, उसले त्यो माछा र त्यो रोटीले त्यो हजारौँ भिडलाई खुवाएको देख्यो। उसले के चाहिँ देखेन होला जवानीपनमा? उसले त हरेक कुरा देख्यो। र इभन उसले नि आफ्नो सबै साथीभाइलाई नि विश्वास गरेकै कारणले मार्दाखेरि पनि नि उसको त्यो ज्यान परमेश्वरले बक्स्दिएर ऊ चाहिँ नि फुत्केको पनि देख्यो। सबै मऱ्यो नि त, मरेन? मर्कुस, पत्रुस सबै त मऱ्यो, थोमास सबै त मऱ्यो, यूहन्ना एउटा त बाँच्यो। उसले त्यो पनि देख्यो, धन्यवाद होला यूहन्ना, प्रभु धन्यवाद, किनकि उसलाई पनि ज्यानको माया थियो नि त। प्रभु धन्यवाद, तपाईँले मलाई चाहिँ बचाउनु भयो। तर ऊ कहाँ गयो अब? पत्मोस टापुमा गयो। टापु भनेको सहर होइन, टापु हो। टापुमा गयो ऊ। ऊ त्यहीँनिर कति साल बस्यो भन्छ, कयौँ साल ऊ त्यहाँनिर बस्यो। मछुवारा थियो, माछा मारेर खायो होला। तर बिस्तारै बिस्तारै अब यूहन्नाको आँखा, ध्यान दिनुहोस् है, अब बिस्तारै उसको आँखा नि धमिलो हुन थाल्यो। अब उसको नि देख्ने क्षमता हराउन थाल्यो, किनकि उमेरले छोप्यो। अब उसको त्यो हड्डीमा नि त्यस्तो तागत रहेन, अब उसको हातको औँलामा नि त्यस्तो त्यो जान रहेन, अब उसको मनमा नि त्यस्तो त्यो उसलाई एकदमै, किनकि अब उमेरले छोप्दैछ, धमिलो भइसकेको छ। अब उसलाई त्यो पहिलाको कुरा पनि उसलाई कस्तो कस्तो भइसकेको छ। अनि एक समयमा प्रभु येशू आउनुहुन्छ र भन्नुहुन्छ, हे आदि र अन्त्य म नै हो। हालेलुया, आमेन, आमेन, आमेन। आदि र अन्त्य म नै हो, पहिलो र पछिल्लो म नै हो। मभन्दा अगाडि कोही पनि थिएन, मभन्दा पछाडि कोही पनि छैन। अब तैँले यी कुराहरू लेख। हालेलुया, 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 हालेलुया। हेर्नुहोस् त, जब उसको जिन्दगीको अन्तिम समयमा, जब उसको त्यो जिन्दगीको त्यो बुढेसकालमा जब यीशु आउनुभयो नि, उसलाई आएर नि म तँलाई लामो आइदिन्छु भन्नु भएन, तँलाई म धन दिन्छु भएन, एउटा कुरा भन्नुभयो, आदि र अन्त्य म हो, आदि र अन्त्य म हो। को कोले बुझ्दै हुनुहुन्छ? आदि र अन्त्य म हो यूहन्ना, तैँले जीवन जिसकेस् यूहन्ना, अब तँसँग यूहन्ना केही समय मात्रै बाँकी छ यूहन्ना, अब एउटा कुरा लेख, एउटा कुरा बुझ, आदि र अन्त्य म नै हो। हालेलुया। जब यो कुरा तपाईँले बुझ्नुहुन्छ नि, तब तपाईँको क्रिस्चियन लाइफ नि कहिले पनि डगमगिँदैन। समस्या आए पनि तपाईँ त्यसलाई चिर्दै तपाईँ माथि बढ्नुहुन्छ। सबैले भनौँ न, समस्या छ तर प्रभु आदि र अन्त्य तपाईँ हुनुहुन्छ। परिस्थिति छ तर प्रभु आदि र अन्त्य तपाईँ हुनुहुन्छ। प्रार्थनाको उत्तर आएकै छैन प्रभु, तर आदि र अन्त्य तपाईँ हुनुहुन्छ। हालेलुया।